ओलीले षड्यन्त्रको राजनीति गरेको प्रचण्डको ब्रिफिङ। प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 76 को 3 अनुसार नै सरकार बन्ने माओवादी केन्द्रको निष्कर्ष। प्रचण्डको दोहोरो चरित्रले सरकार विघटनको अवस्थामा पुगेको ओलीको ब्रिफिङ। सत्ताको मोलमलाई र अस्थिरता रोक्न काङ्ग्रेससँग मिलेको एमाले अध्यक्ष ओलीको दावी। एमाले मुख्यालयमा मन्त्रीहरूको चर्चा सुरु। अर्थमा विष्णु पौडेलको सम्भावना। रवि लामिछानेको पासपोर्ट छानबिन समिति पनि बनाउनु पर्ने मुकुल ढकालको माग। पोल्यान्डको पीआर लिएको विषयमा शिक्षा मन्त्रीलाई सतर्कता केन्द्रले पठायो पत्र। शिक्षा मन्त्री सुमना श्रेष्ठले भनिन्, नेपाली नागरिक हुँ, पीआर नागरिकता लिएकी छैन। सरकारलाई दिएको समर्थन फिर्ता लिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। एमाले नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेसले काँध हाल्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सहकारी छानबिन विशेष समितिले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने। रवि लामिछानेमाथि छानबिन गर्न सहकारी पीडितको माग। विदेशी मुद्रा सञ्चित 20 खर्ब नजिक पुग्यो। 12.5 महिनाको वस्तु आयात धान्ने। साउदीमा नेपाली साथीको हत्या गर्ने राम आशिष फाँसीबाट जोगिए। 46 लाख ब्लड मनी लेनदेन, ब्लड मनी बुझ्ने सहमत हुँदा दुई पक्षका परिवारसँगै भक्कानिए सिडियो। सामाजिक सञ्जालमा सिसन बानियाको प्रेम चर्चा। को हुन् ती युवती, पुरै जानकारी आजको समाचारमा। भारतको उत्तर प्रदेशमा बस दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको टेस्ट श्रृङ्खला सुरु। जेम्स एन्डरसनको अन्तिम खेल। फ्रान्सलाई हराउँदै स्पेन युरोकपको फाइनलमा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्रीले विश्वासको मत नपाएमा संविधानको धारा 76 को उपधारा 3 अनुसारकै सरकार बन्ने माओवादी केन्द्रले निकालेको निष्कर्षको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीले सदनमा विश्वासको मत प्राप्त गर्न नसके नयाँ सरकार संविधानको धारा 76 को 3 बमोजिम गठन हुने दावी गरेको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले असार 28 गते विश्वासको मत प्राप्त गर्ने दावी गर्दै प्रधानमन्त्रीले विश्वासको मत नपाएमा संविधानको धारा 76 को उपधारा 3 अनुसारकै सरकार बन्ने निष्कर्ष निकालेको छ। बैठकको निर्णयबारे जानकारी दिँदै प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफलबारे जानकारी गरेको बताएका थिए। प्रचण्डले बैठकमा काङ्ग्रेससँग सहमति भइसकेपछि पनि मिलेर जानुपर्छ भन्दै झुट बोलेको बताएको पाण्डेले जानकारी दिए। उनले असार 28 गते प्रधानमन्त्रीले विश्वास मत लिने र विश्वासको मत लिएपछि आउने परिणाम अनुसार अगाडि बढ्ने निर्णय गरेको बताएका छन्। पाण्डेले भने, संविधानको रक्षाका लागि सबै परिवर्तनकारी शक्तिहरूसँग सहकार्य गर्ने निर्णय समेत गरेका छौँ। तपाईँको विचारमा अब हुने सरकार संविधानको धारा अनुसार हुनुपर्छ जस्तो लाग्छ। कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दोहोरो चरित्रले गर्दा सरकार विघटनको अवस्थामा पुगेको बताएका छन्। पार्टी कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। एमालेलाई सत्तामा जानबाट रोक्नका लागि प्रचण्डले पहल गरिरहेको अध्यक्ष ओलीले बताए। अध्यक्ष ओलीले प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्दा पनि राजीनामा नदिएर एमालेलाई सत्तामा जानबाट रोक्नका लागि पहल भइरहेको बताए। उनले प्रचण्डको दोहोरो भूमिका र एमालेलाई कमजोर पार्ने गरी भएका कामका कारण अहिलेको परिस्थिति पैदा भएको बताएका थिए। भ्रष्टाचार, अस्थिरता लगायत स्वार्थ प्रेरित काम पनि देखिएको अध्यक्ष ओलीको भनाइ छ। अध्यक्ष ओलीले संविधानलाई गतिशील बनाउनका लागि आवश्यकता अनुसार परिमार्जन गर्ने गरी काङ्ग्रेससँग सहमति भएको भन्दै आयोग बनाउने कुरा बाहिर आएका हल्ला मात्र भएको उल्लेख गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेको पासपोर्टको विषयमा पनि अब छानबिन समिति बनाउन माग गरेका छन्। ढकालले पत्रकार सम्मेलन गर्दै सहकारी ठगीको विषयमा पनि अब पार्टीभित्र पनि उच्चस्तरीय छानबिन समिति बनाउन आवश्यक परेको बताए। उनले पार्टीको जीवनसँग जोडिएकाले अब रविको पासपोर्ट लगायतका विषय पनि टुङ्गोमा पुग्नु पर्ने बताएका छन्। निलम्बनमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले सरकारमा गएर रवि लामिछानेले काम गर्न नसकेको आरोप समेत लगाएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै डाक्टर ढकालले सरकारमा गएर काम गर्न नसकेको विषय उठाएपछि विवाद भएको बताएका हुन्। आफूले पार्टी सभापतिको बारेमा प्रश्न उठेपछि आफूले जनतासँग कुरा गरेको बताउँदै ढकालले पार्टीलाई क्लबको जस्तो गरी चलाएको आरोप समेत लगाएका छन्। उनले पार्टीलाई रवि लामिछानेको क्लबको रूपमा हाइज्याक गरेर चलाएको आरोप समेत लगाए। उनले रवि लामिछानेको क्लबबाट मुक्त गराउने बताए। ढकालले आफूलाई प्रचलित कानुन विपरीत कारवाही गरिएको बताउँदै राजनीतिक दल सम्बन्धी ऐन अनुसार स्पष्टीकरणको म्याद नै नसकिएको समयमा आफूलाई निलम्बनको पत्र थमाएको जिकिर गरेका छन्। उनले स्पष्टीकरणको मौका नदिएर कारवाही गर्न पाइँदैन भन्दै निलम्बनको प्रक्रिया नमिलेको र आफू अहिले पनि पार्टीको महामन्त्री रहेको जिकिर समेत गरेका थिए। मुकुल ढकालको यो आरोप तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेपाली नागरिक भएकाले अन्य देशका पिआर तथा नागरिकता नलिएको प्रश्न पारेकी छन्। बुधबार सामाजिक सञ्जाल एक्समा उनले कुनै देशको पनि अस्थायी तथा स्थायी बसोबास गर्न अनुमति पत्र नलिएको जानकारी दिएकी हुन्। उनले भनेकी छन्, म नेपालको नागरिक हुँ, कुनै अन्य देशको पिआर वा नागरिकता लिएकी छैन। उनले भनेकी छन्। ट्याब्लोइड सञ्चार माध्यममा सीमित रहँदा समेत जवाब दिन जरुरी ठानिन, तर राष्ट्रिय सतर्कता केन्द्रले उजुरी परेकाले जवाब दिएकी छु। पिआर वा नागरिकता भनेर पनि नखुलाइएको र पूर्णतः निराधार रहेको उनले बताएकी छन्। छानबिनमा पुरा सहयोग गर्नेछु, मैले भिडियोमा आफ्ना तर्कहरू राखेको छु, हेर्नुहोला, उनले अगाडि थपेकी छन्। आरोप के प्रमाणको आधारमा लगाइयो, लगाउनुको नियत र कस्तो बेला लगाइयो प्रश्न गर्नुहोला। युरोपियन देशको पिआर र नागरिकता लिने प्रक्रिया बुझेका कसैले यसबारे केही प्रकाश पारिदिनुहुन्छ कि? उनले आफ्नो श्रीमान पोल्यान्डको रहेको जानकारी समेत दिएकी छन्। उनका अनुसार श्रीमान पोल्यान्डको भए पनि नागरिकता लिएको छैन। उनले 125 दिनभन्दा कम समय पोल्यान्ड बसेको बताएका छन्। 20वटा मुलुकको भ्रमण गरेकाले स्थायी बसोबासका लागि कुनै कागजात नलिएको उनको भनाइरहेको छ। उनको यो दाबी तपाईँलाई कस्तो लाग्यो? के उनको विदेशी पिआर होला या नहोला, तपाईँलाई चाहिँ के लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तामा भइरहेको मोलमोलाई र अस्थिरता रोक्नका लागि काङ्ग्रेस र एमाले मिलेको बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सङ्घीय सरकारमा पनि अनावश्यक मोलमोलाई भइरहेको र यसको असरले प्रदेशमा महिना दिनमा सरकार बनाउने, मोलमोलाई गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्ताउने क्रम बढेकाले त्यसलाई रोक्न एमाले र काङ्ग्रेस मिलेको बताएका थिए। काङ्ग्रेसको समर्थनमा बन्न लाग्यो केपी ओली नेतृत्वको मन्त्री परिषदमा अब को को मन्त्री हुन्छन् भन्ने कुरा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। दुवै पार्टीमा यसबारे निकै चर्चा बाक्लिएको छ। एमालेबाट अर्थमन्त्रीमा उपाध्यक्ष विष्णु पौडेल जाने पक्का रहेको पार्टी उच्च नेतृत्वले जानकारी दिएको छ। सहकारी पीडितहरूले प्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा सहकारी पीडितहरूले सहारा बहुद्देश्यीय सहकारीको 1 अर्ब रुपियाँ गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्धन निर्देशक उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन आवश्यक रहेको बताएका हुन्। समितिको छलफलमा सहारा बहुद्देश्यीय सहकारी पीडित शालिग्राम दुवाडीले सहारा बचतको रकम गोर्खा मिडिया नेटवर्क लगायत विभिन्न कम्पनीमा 51 करोड रुपियाँ रकम गएको बताएको छ। उनले पीडितहरूले ती कम्पनीहरूलाई मुद्दा हाल्दा चितवन प्रहरीले गोर्खा मिडिया नेटवर्क प्रालीको नाम देखेपछि रोकेको बताएका छन्। समितिमा आएका धेरैजसो सहकारी पीडितहरूले समितिले निष्पक्ष रूपमा छानबिन गरी आफूलाई न्याय दिनुपर्ने माग राखेका छन्। शक्ति र राजनीतिक आडमा बसेका सहकारी सञ्चालकहरूबाट बचतकर्ताको रकम तत्काल फिर्ता गराउनुपर्ने पीडितहरूले माग समेत गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। साथै 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास मत नदिने निर्णय समेत गरेको छ। प्रतिनिधि सभामा नाउपाका 4 सांसद छन्। नाउपाले सुरुदेखि नै प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्दै आएको थियो। अब काङ्ग्रेस र एमालेको नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय भएकाले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएको एक नेताले बताए। उनले भने, प्रधानमन्त्रीको समय मागेका छौँ, समय मिल्नासाथ औपचारिक रूपमा जानकारी गराउनेछौँ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने भएको छ। बुधबार सहकारी पीडितहरूसँगको छलफलमा समितिका सभापति सूर्यबहादुर थापाले कानुन अनुसार जेलमा भएका सहकारी सञ्चालकहरूलाई पनि सोधपुछ गरी तथ्य प्रमाणहरू खोज्ने बताए। उनले विदेशमा भएका सहकारी ठगहरूलाई नेपालमा ल्याउन प्रधानमन्त्रीसँग माग गर्ने बताएका छन्। उनले सरकारले र संसदले गर्ने काम फरक हो भन्दै सहकारी पीडितहरूलाई न्याय दिलाउने गरी काम गर्ने बताएका छन्। उनले भने, समितिले नभएका आश्वासन दिँदैन, समितिले जे जे त्यो गर्छ, सरकारको तर्फबाट लुप होलहरू छन् भने ती पनि खोजिरहेका छौँ। सरकारका निकायहरू, गृह प्रशासन, प्रहरीलाई बोलाएर पनि भनिरहेका छौँ। सहकारी ठगेर विदेश जाने प्लान भएका छन्, उनीहरूलाई नेपालमा ल्याउने कानुनी प्रावधानका बारेमा जानकारी लिएको उनले बताएका थिए। नेपालको विदेशी विनिमय सञ्चित विदेशी मुद्रा करिब 20 खर्ब नजिक पुगेको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुशासन विभागले बुधबार प्रकाशित गरेको चालु आर्थिक वर्ष आब 2080-81 को जेठसम्मको आर्थिक तथा वित्तीय संस्थाको प्रतिवेदनले उक्त तथ्याङ्क देखाएको हो। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2081 जेठ मसान्तमा आउँदा 27.8% बढेर 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तसम्म 11 खर्ब 71 करोड रहेकोमा 2081 जेठ मसान्तसम्म 25.7% वृद्धि भई 14 अर्ब 72 करोड पुगेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सिडिओ गणेश अर्यालको पहलमा साउदी अरबमा फाँसीको सजाय कुरेका एक नेपालीले उन्मुक्ति पाउने भएका छन्। वैदेशिक रोजगारीका क्रममा साउदी अरब पुगेका धनुषाका राम आशिष यादव मृत्युदण्डबाट छुटकारा पाउने भएका छन्। राम आशिषले सँगै एउटै कोठामा बस्ने रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्गा प्रसाद शर्मालाई विवादको विषयमा क्रममा छुरा प्रहार गरेका थिए। दुर्गा प्रसादको घटनास्थलमा मृत्यु भएको थियो। सोही हत्यामा राम आशिषलाई 5 वर्षको जेल सजाय तोकियो। 5 वर्षपछि दुवैजनाको परिवारको बीचमा ब्लड मनीमा सम्झौता नभए अन्तिम विकल्प फाँसीमा जाने अदालतको फैसला थियो। अदालतको निर्णय कन्सुलर विभाग हुँदै त्यसको जानकारी जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई पनि प्राप्त भएको थियो। रूपन्देहीका सिडिओ गणेश अर्यालले राम आशिषलाई बचाउन सकिन्छ कि भनेर तदारुकता देखाएका थिए। रेणुका कुमारीका मामा प्रभु यादव पनि भान्जा ज्वाइँ राम आशिषलाई माफीको आश्वाससहित रूपन्देही गएका थिए। सिडिओ अर्याल र प्रभु मृतक दुर्गा प्रसाद शर्माकी श्रीमती सीता शर्मासित माफीको अपेक्षासहित घर पुगेपछि सबै कुरा सिडिओले मिलाएका थिए। र बुधबार बिहान इन्टरनेटमा एउटा रोमान्टिक तस्बिर भाइरल भइरहेको थियो, जुन फोटोमा चर्चित भ्लगर सिसन बानिया एक युवतीसँग अन्तरङ्ग देखिएका थिए। सामाजिक सञ्जालका पृष्ठदेखि फ्यानले यी तस्बिरलाई सेयर गर्दै लामो समयपछि सिसन रमाइरहेको भन्दै खुसी जनाइरहेका थिए। यो फोटो अमेरिकाको रहेको जनाइएको छ, तर सिसन स्वयंले भने यो फोटो सेयर गरेका छैनन्। फेसबुकमा व्यापक सेयर भइरहेको यो फोटोमा धेरैले ती युवती र सिसन सम्बन्धमा रहेको हुन सक्ने अड्कल काट्दै सुखद सम्बन्धको बधाई समेत दिइरहेका छन्। सार्वजनिक तस्बिरमा सिसन र ती युवती निकै रोमान्टिक मुद्रामा छन्। सिसनले युवतीलाई उचाल्दै रमाएको देख्न सकिन्छ। यो दृश्य समुद्री किनारको हो भन्ने बुझ्न कठिन पनि पर्दैन। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा पर्ने उन्नाव बस दुर्घटना हुँदा कम्तीमा 18 जनाको ज्यान गएको छ। बिहान अगरा लखनऊ एक्सप्रेस वेमा यात्रुवाहक बस दुर्घटना भएको हो। बिहारको सीतामढीमा दिल्ली आइरहेको बस दुध बोकेको ट्याङ्करसँग ठोकिएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 14 जना पुरुष, 3 जना महिला र 1 जना बालक समेत रहेका छन्। यसै दुर्घटनामा 19 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब खेल समाचार। घरेलु टोली इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको 3 खेलको टेस्ट क्रिकेट श्रृङ्खला सुरु भएको छ। इङ्ल्यान्डले लन्डनमा टस जितेर पहिलो रोजेपछि वेस्ट इन्डिजले पहिलो पारीको ब्याटिङ गरेको हो। यो खेल इङ्ल्यान्डका स्टार बलर जेम्स एन्डर्सनका लागि विशेष रहेको छ। 41 वर्षीय एन्डर्सनले अन्तिम पटक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेका छन्। एन्डर्सनले टेस्ट, एकदिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट गरी अहिलेसम्म 987 विकेट लिएका छन्। उनी सबैभन्दा धेरै विकेट लिने बलरको तेस्रो स्थानमा छन्। यो सूचीको पहिलो नम्बरमा 1347 विकेट लिएका श्रीलङ्काका मुथैया मुरलीधरन र अस्ट्रेलियाका सेन वार्न 1001 विकेटसहित दोस्रो स्थानमा रहेका छन्। स्पेन युरोकपको फाइनलमा पुगेको छ। जारी युरोकपको सेमिफाइनलमा फ्रान्सलाई 2-1 गोलले अन्तरले पराजित गर्दै स्पेन प्रतियोगिताको फाइनलमा पुगेको हो। स्पेनको जितमा लामिन यामाल र डानी ओल्मोले 1-1 गोल गरेका थिए। यस्तै फ्रान्सका लागि एक गोल रावण कोलो मुआनीले एक गोल गरेका थिए। यस खेलमा स्पेनका लागि पहिलो गोल गरेका यामालले 16 वर्षको उमेरमा युरोकपमा गोल गर्दै अहिलेसम्म सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडी बनेका छन्। यो जितपछि स्पेन पाँचौँ पटक युरोकपको फाइनलमा पुगेको छ। स्पेनले यसअघि 3 पटक युरोकपको उपाधि जितेको छ भने एक पटक उपविजेता बनेको छ। यस्तै यो हारपछि फ्रान्सको युरोकप यात्रा भने समाप्त भएको छ। अब स्पेनले जुलाई 15मा हुने फाइनल खेलमा नेदरल्यान्ड्स र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।